अहिले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जे संविधान बनिएको छ, यो संविधान त ठुलो उपलब्धि हो नि। नेपालको शान्तिपूर्ण जनक्रान्तिले ल्याएको दुईवटा महत्त्वपूर्ण कुरा थियो। यो केन्द्रीकृत शासन प्रणाली जुन छ, युनिटरी स्टेट जुन चाहिँ छ, यसले नेपालको जुन डाइभर्स सोसाइटी छ, जुन डाइभर्सिटी छ, जुन विविधता छ, यसको सम्बोधन हुन सक्दैन। त यसको सम्बोधनलाई स्पेस हुनु पऱ्यो नि, मान्छेलाई चाहिँ प्रतिनिधित्वको लागि ठाउँ दिने हो भने स्पेस हुनु पऱ्यो भने स्पेस कहाँ हुन्छ त भन्दाखेरि एकीकृत शासन प्रणालीमा एकात्मक ढाँचामा हुँदैन स्पेस। त्यस कारणले त 761वटा सरकार बनायो राज्यले। त्यो 761 सरकार बनाएपछि 761 सरकार भएपछि सबैलाई चाहिँ कुनै न कुनै रूपमा ठाउँ प्राप्त हुन्छ भनेर चाहिँ गर्यो, ठाउँ दिएको। जति धेरै स्पेस भयो त्यति चाहिँ हामीलाई चाहिँ खेल्ने या चाहिँ हामीलाई सम्बोधन हुने ठाउँ हुन्छ भनेर। त्यो आदिवासीहरूको हितमा थियो, त्यो मधेसीको हितमा थियो, जैन दलितको हितमा थियो, त्यो महिलाको हितमा थियो, त्यो पिछडिएको क्षेत्रको पनि त्यसले सम्बोधन गर्यो आज। त्यस कारण यो सबै चिजको चाहिँ हामीले भएन कि यो संविधान चाहिँ तपाईँको गाली गरिरहेका छौँ हामी। नाच्न नजाने आज टेढो मुखियाको भनेको त्यही हो। आदिवासीहरू त्यो गर्दैछन् आज। संविधानमा चाहिँ प्रबन्ध त्यसलाई चाहिँ अधिक रूपमा चाहिँ प्रयोग गर्न जान्नु पर्दैन, आफू केही नगर्ने अनि संविधान के अरे यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र बेठिक हो भनेर चाहिँ गर्ने धेरै आदिवासीभित्र एउटा ठुलो पङ्क्ति छ, ठुलो पङ्क्ति छ। त्यस कारणले हाम्रो चाहिँ अवस्था कहिले सुध्रिँदैन। जानु न तपाईँ उद्योग व्यवसाय गर्ने अधिकार सबैलाई दिएको छ, जानुहोस्। कतिपय ठाउँमा प्रिभिलेज दिएको छ, त्यसलाई प्रयोग गर्नुहोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।